एउटा लाइक एउटा कमेन्ट चाहिँ सबैले कम्पलसरी है, कम्पलसरी गरिदिनु पर्यो। त्यसपछि हामी पढ्ने कुरा पढ्दै गर्छौँ। ल, हामीले नर्मल डिस्ट्रिब्युसन हजुर।
सर फ्यामिलीवालामा सोधेको छ भने अनि मेल फिमेल सोधेछ भने त्यसमा प्रोभाबिलिटी 1/2 नै हुन्छ होइन सर सधैँ?
अब मेल फिमेलको केस छ भने त के अरे चाइल्ड एक्सपेक्टेसनको कुरा छ, यदि क्वेसनले इक्वली नै भनेको छ भने त प्रायः 1/2 1/2 राखेर जानु पऱ्यो, त्यसरी जानुहोस्।
हस्।
दिएको इक्वल छ भनेर स्पेसिफाइड गरेको छ भने के अरे इक्वल छ भनेर गरेको फिटिङको केसमा चाहिँ इक्वल छ भनेर भनेको छ भने चाहिँ त्यो गर्ने के नत्र पिन निकालेर गर्ने।
हस्।
ल ओके, अब हामीले चाहिँ नर्मल डिस्ट्रिब्युसन पनि सकियो, बाई यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टर पनि सकिँदैछ हामी बिस्तारै, अब 2-3 दिनमा सकिएला। अब तपाईँले बाइनोमियल डिस्ट्रिब्युसन पैसा नर्मल डिस्ट्रिब्युसन बुझिसकेपछि अब पढ्ने टपिक पोइसन डिस्ट्रिब्युसन पनि बुझिहाल्नुहुन्छ, गाह्रो केही पनि छैन होइन। र अब तपाईँहरूले पढेको कुरा बिर्सिन चाहिँ भएन, रिभिजन चाहिँ गरिराख्नुहोस् ल। यो रिभिजन गरिन भने चाहिँ पढेको कुरा एकछिन बिर्सिहालिन्छ। मलाई किन कण्ठ सबै कण्ठ छ, किन कण्ठ छ भन्दाखेरि मेरो कामै के हो त यही पढाउनु होइन। मैले लगभग सेकेन्ड इयर पढ्दा भनेको म अहिले मास्टर्स मेरो अहिले सकिँदैछ, तपाईँहरूभन्दा एक दुई वर्ष एक ब्याच अगाडि हो म। भनेको तपाईँहरूको सेकेन्ड इयरबाट भनेको लगभग 6-7 4-5 वर्षै भइसक्यो, अफिसियली 20-25 पटक पढाइसकेँ, त्यही भएर कण्ठ भयो। त्यही पढेको पढाइ भएर पढाएको पढाइ भएर त आएको नि होइन। अब मैले बिर्सिन्छु भने पनि बिर्सिन्न। त्यस्तै तपाईँले पनि कम्तीमा 5 पटक 10 पटक चाहिँ कम्तीमा प्र्याक्टिस गर्नु र क्वेसन धेरै गरेर जान्ने भएन, मेन चाहिँ कन्सेप्ट बुझ्नु, कन्सेप्ट बुझ्नु क्वेसन चाहिँ गरिन्छ है।
तपाईँ कति वर्ष हुनुभयो सर?
हजुर, म यस्तै 25-26 तपाईँहरू जस्तै साथीहरू जस्तै जस्तै हो, साथीहरू नै भन्दा नि हुन्छ। अब यहाँ पढाउँदा पढाउँदै त्यस्तो देखिएको ल।
भनेपछि सर पनि खासै धेरै उमेर हुनुभएको छैन।
तपाईँले मलाई भेट्नुभयो भने त आउनुहोस् न स्यालानतिर गफ गरौँ के छ, कहिले काहीँ त्यस्तो भयो भने म चाहिँ त्यही हुन्छ आसपास।
हस्।
पोइसन डिस्ट्रिब्युसन अब त्यही भएर त म तपाईँकै उमेरको भएर तपाईँलाई कसरी पढाउने भने त्यही वेमा म लान्छु नि त, ट्याक्क ट्याक्क इक्जाममा होइन। यो क्लास नेपालमा
तपाईँले चाहिँ कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ?
हजुर
कुन पढ्दै हुनुहुन्छ तपाईँले?
ए मेरो एमएससी हो, एमएससी स्ट्याटिस्टिक्स हो, लगभग सकिँदैछ, अब सकिन्छ 6 महिना जतिमा। अब पोइसन्स डिस्ट्रिब्युसन भन्ने छ। अब यो पोइसन्स डिस्ट्रिब्युसन हामी सुरु गरौँ। यो पनि के हो त भन्दाखेरि डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन है। यो पनि के हो त, it is a discrete probability distribution है।
सर, आज क्लास कति हो?
डिस्क्रिट आज क्लास 11 है। हामीले 60वटा क्लास मिनिमम पढ्नै पर्छ, 60 दिन लाग्छ नै। अब त्योभन्दा बढी अब कति लाग्छ थाहा छैन। ल 30 दिन हामीले हाइपोथेसिसलाई छुट्याउनु पर्ने हुन्छ, हेरौँ अब कति लाग्छ। It is a discrete
sir, अलिक छिटो
हाम्रो exam त
probability
सक्नु एक्जाम आइसक्यो।
असारको सुरुमै हुन्छ भन्ने कुरा छ नि त। के हुन्छ होला?
हजुर
अलि छिटो सक्नुपर्ने हो कोर्स अलि छिटो सक्नुपर्ने हो सर, बरु अलि टाइम दिएर, किनभने हाम्रो इक्जाम आइसक्यो।
रुटिन आइसक्यो,
अब रुटिन भन्ने तपाईँको उसमै त्यो के भन्छ, त्यो टियुको उसमै दिइसकेको हुन्छ नि त, यतिमा यति इक्जाम हुने भनेर भन्ने हुन्छ नि त।
कहिले खुल्ला तपाईँको असार 15 वरी त हुन्न, 15बाटै होला, असार 15बाट, किनभने एमएससीको जेठ 30 गतेबाट छ, त्यही आसपास तपाईँहरूको हुने हो। त्यो तपाईँहरूको हाम्रो एमएससी भन्दा तपाईँहरूको एकदम ढिलो नै हुन्छ होइन, एक महिना ढिलो जान पनि सक्छ। त्यो भनेको असार 15 वरी त इक्जाम हुँदैन। असार 15 वरी इक्जाम हुन्न भन्नको मतलब हाम्रो असार 15 दिन बाँकी रह्यो। ल छोडिदिनुहोस् त्यो पनि, जेठै 30 दिन डग्गै बाँकी छ होइन। अनि असार 15 45 दिन भयो, यता केही नभए नि 10 दिन शनिबार नै पढाउँछु मैले प्रायः जसो, 10 दिन कति भयो 45 55, 10 दिन त पढिसक्यो, 65 कोर्स सकिन्छ। त्यति हो, मैले जति पढाएको छु त्यो फेरि पल्टनु नपरोस्, त्यसलाई क्लियर पार्दै जानुहोस्। सक्ने काम मेरो, तर सक्ने भनेर हुर्र मैले पढाउन कि त्यसरी पढेर बुझिँदैन, जति पढाउँछु त्यो चाहिँ तपाईँहरूले पनि सक्दै जानुहोस्, बाँकी नराख्नुहोस्। म पनि कन्टिन्यू लाँदै जान्छु, भ्याइन्छ, नआत्तिनुहोस्, सँगै अरू सब्जेक्ट पनि पढ्नुहोस् है। त्यो मेरो जिम्मा।
पढाएकोमा फिक्स हुनु पर्यो भन्ने हो, पढाएको जति सबै आउनु पर्यो अनि पास मार्क्स भइहाल्छ।
बुझ्नु पऱ्यो क्या, खालि बुझ्नु पऱ्यो, खालि इक्जाम आयो के अरे अब कोर्स सक्ने भनेर त्यसरी नजाऊँ कि, त्यसरी पढाइ हुँदैन कि।
त्यसो नगरौँ सर।
तपाईँले नि बुझ्नु न, मलाई पनि त्यो पढाएर मलाई नि त्यो सेटिस्फ्याक्सन आउँदैन कि, किनभने मेरो एउटा वे छ कि पढाउने, मैले कति दिनमा कुन च्याप्टर सक्ने मेरो प्रे क्यालकुलेसन हुन्छ, म ठ्याक्कै त्यहीमै सकिरहेको हुन्छु होइन। अब कहिलेकाहीँ तलमाथि 5 दिन होला, बढीमा 10 दिन होला, तर जहाँसम्म 60 दिन भनेपछि 60 दिनमै हाम्रो कोर्स प्रायः जसो सकिन्छ। ल, त्यही भएर बुझ्नु पऱ्यो कि मेन बुझ्ने हो। त्यो 100 मार्क्सको पढ्ने अनि इक्जाममा 50 पनि आएन भने त त्यो त राम्रो भएन नि। बरु 80 पढ्नुहोस्, 80 चाहिँ ल्याउनुहोस् भन्ने मेरो सिद्धान्त हो है। ल, मजाले पढ्ने, त्यही भएर त्यो नआत्तिनुहोस् कि त्यो इक्जामको टेन्सन तपाईँलाई भन्दा बढी टेन्सन त मलाई हुन्छ नि रुटिन आएपछि।
मजाले पढाउँछ, जति भ्याइन्छ भ्याइन्छ।
ल, it is a discrete probability distribution. यो पनि के हो त? डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन हो होइन। हामीले डिस्ट्रिब्युसन तिनवटा डिस्ट्रिब्युसन पढेका छौँ, दुईवटा हामीले एउटा नर्मल पढ्यौँ, त्यो कन्टिन्युस भयो, अनि बाइनोमियल डिस्ट्रिब्युसन मैले रेकर्ड गर्न बिर्सेँ नि त, ए गरिरहेको छु, ए गरिरहेको रहेछु है। त्यसपछि गएर अर्को भनेको normal distribution, continuous probability distribution, एउटा बाइनोमियल डिस्ट्रिब्युसन पढ्यो, डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन, र आज हामी पढ्दैछौँ पोइजन्स डिस्ट्रिब्युसन भन्ने पढिराखेका छौँ। यो पनि हाम्रो के हो त? डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन हो है। अब यसमा चाहिँ के हुनुहुन्छ भन्दाखेरि नम्बर अफ ट्रायल चाहिँ यसमा के हुन्छ भन्दा अननोन हुन्छ है। नम्बर अफ ट्रायल चाहिँ के हुन्छ? अननोन हुन्छ र के हुन्छ भन्दा इन्फाइनाइट हुन्छ है। नम्बर अफ ट्रायल चाहिँ के हुन्छ? अननोन हुन्छ र इन्फाइनाइट हुन्छ भन्ने सम्झनुहोस्। कहिलेकाहीँ राइट the short notes भनेर आयो भने लेख्नुपर्ने हुन्छ यस्ता कुराहरू, त्यही भएर लेखिराखेको मैले है। अब त्यस पछाडि अब अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ अब कस्तो कन्डिसनमा चाहिँ पोइजन डिस्ट्रिब्युसन हुन्छ त भन्दाखेरि यहाँनिर एउटा बुझ्नुपर्ने कुरा, जहिले पनि पोइजन डिस्ट्रिब्युसनमा के हुन्छ भन्दाखेरि चाहिँ probability of success अर्थात् पी चाहिँ के हुन्छ? भेरी स्मल हुन्छ, भेरी के हुन्छ? स्मल हुन्छ। तर हाम्रो चाहिँ नम्बर जुन छ होइन, नम्बर एन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लार्ज हुन्छ, very large, large or large हुन्छ। हेर्नुहोस् है, प्रोभाबिलिटी अफ सक्सेस के हुन्छ? एकदमै थोरै हुन्छ है, एकदमै थोरै हुन्छ, भेरी स्मल हुन्छ, थोरै हुन्छ। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नम्बर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै धेरै हुन्छ है। पी चाहिँ के हुँदो रहेछ? प्रोभाबिलिटी अफ सक्सेस भनेको पी चाहिँ के हुँदो रहेछ? टेन्स टु जिरो हुन्छ। पी चाहिँ के हुन्छ? टेन्स टु जिरो हुन्छ भनेको लगभग लगभग zero, zero point something something हुन्छ भनेको लगभग लगभग टेन्स टु जिरो भनेको लगभग जिरो हुन्छ भन्नु। त्यस पछाडि गएर तपाईँको यो जुन छ नम्बर होइन, यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नम्बर चाहिँ के हुन्छ? एन टेन्स टु इन्फिनिटी हुन्छ भन्नको मतलब धेरै हुन्छ, लार्ज हुन्छ भन्ने कुरा छ। यो चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ सम्झिनु पर्यो। फर इक्जाम्पल जस्तै मान्नु हाम्रो यो रोडमा गाडीहरू धेरै कुद्छन् होइन, एउटा रोड छ हो। अब म त्रिचन्द्र पढेको हिसाबले त्रिचन्द्रमा यतापट्टि एउटा बिल्डिङ छ, यता पारिपट्टि एउटा जियो र स्टार डिपार्टमेन्ट पारिपट्टि छ, बिचमा रोड छ होइन। यहाँ चाहिँ गाडीहरू कति गुड्छन् गुड्छन् के पर मिनट पर सेकेन्ड है, हाम्रो स्पेसिफिक टाइम पिरियडको कुरा गर्छ यसले है। पर मिनट हेर्नुहोस् है, पर मिनट पर सेकेन्ड होइन, पर मन्थ होइन, यस्तो सर्टन टाइम पिरियडमा हामीले चाहिँ यहाँ गाडीहरू कति गुड्छन् गुड्छन्, तर एक्सिडेन्ट हुने प्रोभाबिलिटी हेर्नुहोस् है, एक्सिडेन्टको प्रोभाबिलिटी के हुन्छ भन्दाखेरि सकभर हुँदै हुँदैन, भयो भने पनि एकदमै कम हुन्छ, डाटा एकदमै कम हुन्छ। लाइक तपाईँको एक दिनमा होइन, एक महिना एक वर्षसम्म पनि त्यहाँ एक्सिडेन्ट नहुने केस हुनसक्छ होइन। भनेको एन चाहिँ के हुन्छ? धेरै हुन्छ, तर एक्सिडेन्ट हुने प्रोभाबिलिटी चाहिँ के छ? एकदमै कम। गाडी धेरै गुड्छन् त्यो भनेको एन हो, गाडीहरू कति गुड्छन् गुड्छन् per minute per second per hour, अब त्यो सर्टेन स्पेसिफिक टाइम पिरियडमा हेर्दाखेरि, तर प्रोभाबिलिटी हुने चान्स चाहिँ के हुन्छ? एकदमै कम हुन्छ। त्यस्तो कन्डिसन चाहिँ के हो त भन्दा पोइजन डिस्ट्रिब्युसन एक्सिडेन्टको कुरा गर्न सकियो। अर्को भनेको चाहिँ जस्तो अब कुनै पनि महिलाले जुम्लिया बच्चा जन्माउने केस हेऱ्यो भने बच्चा त per day per month per टाइममा हामीले वर्ल्ड वाइजको हेर्ने हो भने कति जन्मिन्छन् जन्मिन्छ, तर ट्विन्स बच्चा जन्मिने केस चाहिँ के हुन्छ? एकदमै रियर हुन्छ होइन, त्यो एकदमै हजारौँमा कुनै केस हुन्छ होइन। त्यो पनि के हो त भन्दाखेरि हामीले पोइजन डिस्ट्रिब्युसनबाट हामीले पोइजन डिस्ट्रिब्युसनको रूपमा लिन सक्छौँ। अर्को इक्जाम्पल जस्तै सुसाइड गरेर मर्ने मान्छेहरू, मान्छे त कति मर्छन् मर्छन्, तर सुसाइड केसहरू हेऱ्यो भने त्यो चाहिँ एकदमै कम हुन्छ होइन। लाखौँ मान्छे मर्दाखेरि सुसाइड गरेर मर्ने केस एकदमै कम हुन्छ, त्यो पनि हाम्रो पोइजन्स डिस्ट्रिब्युसनको इक्जाम्पल भयो। त्यस्तै गरेर अर्को इक्जाम्पल चाहिँ जस्तै अब प्रिन्टिङ मिस्टेक भन्ने हुन्छ, धेरै किताबहरू पढ्दाखेरि तपाईँले इक्जाम्पलमा त्यही भेट्नुहुन्छ। प्रिन्टिङ मिस्टेक भन्ने एउटा के हो त भन्दाखेरि चाहिँ पोइजन डिस्ट्रिब्युसनको इक्जाम्पल हो। र यति कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त बुझ्नुपर्ने हुन्छ है। मैले यसलाई मेटेँ, कन्सेप्ट यति भएपछि हुन्छ। अब यसका डेरिभेसनतिर हामी उता प्योर स्टार्टमा जस्तो बिएससीलाई जस्तो तपाईँलाई मैले लान्न चाहिने यति हो। त्यसपछि अब डिफिनेसन जानु पर्यो।
होइन? पोइसन डिस्ट्रिब्युसनको डिफिनेसन ल, if x be the discrete random variable, let x be the discrete random variable, सर्टकटमा लेख्छु ल, discrete random variable, its probability mass function, its probability mass function probability of x बराबर स्मल x बराबर e to the power minus lambda, यसलाई ल्याम्डा भन्ने पढ्दा यसलाई के पढ्ने अरे? Lambda, e to the power minus lambda into ल्याम्डाको पावरमा x divided by x factorial हुन्छ र जहाँ यक्स भनेको 0 1 2 डट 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 हुन्छ, डट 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 हुन्छ। हिजो हामीले बाइनोमियल डिस्ट्रिब्युसन पढ्दाखेरि मैले यक्स बराबर 0 1 2 हुँदै हुँदै मैले एन लेखेको थिएँ। किन एन लेखेको थिएँ भन्दा बाइनोमियल डिस्ट्रिब्युसनमा एन भनेको के हुन्छ? फिक्स्ड हुन्थ्यो है, एन यति हो भन्ने हुन्थ्यो हामीलाई। तर पोइसन डिस्ट्रिब्युसनमा एन के हो? लार्ज हो भनेर भनेको छौँ हामीले। के अरे यहाँ चाहिँ यक्स चाहिँ के हुँदैन? फिक्स हुँदैन, सो धेरै हुन्छ है। त्यही भएर हामीले यहाँ डट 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 लेख्छौँ, बाइनोमियल डिस्ट्रिब्युसनमा यहाँ एन लेख्थ्यौँ, याद गर्नु होला। Is called Poisson variate, its distribution is called Poisson's distribution. Poisson distribution, right? It is denoted by x भन्ने र्यान्डम भेरिएबल। कस्तो र्यान्डम भेरिएबल भन्दा डिस्क्रिट र्यान्डम भेरिएबल है, जसले के फलो गर्छ, यसले फलोज लेखेको पी भनेको Poisson distribution with parameter lambda भन्छ। X follows Poisson's distribution with parameter के त? ल्याम्डा है। X follows Poisson's distribution with parameter lambda है, यसरी डिनोट गरिन्छ। भनेपछि पोइसन डिस्ट्रिब्युसनको प्यारामिटर के रहेछ भन्नुहोस् त? पोइसन डिस्ट्रिब्युसनको प्यारामिटर के रहेछ?
ल्याम्डा।
ल्याम्डा है। त्यस्तै गरी अब यसमा चाहिँ अर्को अब कहिलेकाहीँ प्रपर्टी लेख अथवा क्यारेक्टरिस्टिक्स लेख भन्ला अथवा कहिलेकाहीँ राइट the short notes भनेर पोइजन डिस्ट्रिब्युसनको बारेमा आयो भने it is a discrete probability distribution भनिहाल्यो, एउटा यो डेफिनेसन लेख्न सकिहाल्नुहुन्छ तपाईँहरूले होइन। त्यस्तै गरेर तपाईँले अर्को चाहिँ मिन र भेरिएन्स पनि डिफाइन गरौँ। The mean of Poisson distribution, mean of Poisson distribution is lambda है। बाइनोमियल के अरे सरी पोइसन डिस्ट्रिब्युसनको मिन चाहिँ के रहेछ? ल्याम्डा रहेछ। अर्को the variance of Poisson's distribution is lambda है। भनेको यसमा के हुन्छ? मिन र भेरिएन्स बराबर हुन्छ। पोइसन्स डिस्ट्रिब्युसनको मिन ल्याम्डा, पोइसन्स डिस्ट्रिब्युसनको भेरिएन्स के रहेछ त? ल्याम्डा है। मिन र भेरिएन्स चाहिँ के हुन्छ? सेम हुन्छ है। पोइसन डिस्ट्रिब्युसनको मिन पनि ल्याम्डा, भेरिएन्स पनि के रहेछ त? ल्याम्डा रहेछ भन्ने कुरा चाहिँ तपाईँले के गर्नु पर्यो? सम्झिनु पर्यो है। अब मेन हाम्रो मन्त्र भनेको यो हो है, यो चाहिँ तपाईँले के गर्नु पर्यो? सम्झिनु पर्यो है। प्रोबाबिलिटी मास फङ्सन पोइसन डिस्ट्रिब्युसनको formula e to the power minus lambda, ल्याम्डाको power x divided by x factorial. अब फेरि तपाईँले भन्नु होला किताबमा सर are छ भन्नु होला, अब आर लेख्न मन लाग्यो भने यहाँ आर, यहाँ आर, यहाँ आर, यहाँ आर गराउनु होला। मैले यक्सै बाहिर राखेको छ, यक्सै लेख्छु, त्यो केही फरक पर्दैन आर यक्स भएर। E to the power minus lambda, ल्याम्डाको power x divided by x factorial, जहाँ यक्स भनेको हजुर आवाज आएन, क्लियर आएन, फेरि भन्नु त।
नेट स्लो छ क्या?
त्यो ल्याम्डा
ल्याम्डा के भन्नुभयो बुझेन।
हामीले अगाडि
नेट स्लो छ क्या एकदमै उहाँको।
फर्मुला हल्का।
उहाँको तपाईँको एकदम लेट नेट स्लो छ। तपाईँले भनेअनुसार मैले सुन्दाखेरि बुझेको अनुसार यो ल्याम्डा चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। यहाँ चाहिँ ल्याम्डा नै राख्नुपर्छ, किनभने प्यारामिटरलाई चेन्ज गर्न मिल्दैन होइन। अब अरू यक्स त्यही चेन्ज गर्न मिल्यो, भेरिएबल हो होइन। सो यो चाहिँ हाम्रो के हो त प्यारामिटर भएको हुनाले ल्याम्डा नै राख्नुपर्छ। तपाईँले त्यो ल्याम्डा चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने जस्तो लाग्यो, खोइ के हो राम्रोसँग बुझ्दैन, जस मिल्दैन तर यक्सलाई त्यहाँ राख्नु मिल्छ।
सर
हजुर
यो के अरे यो हामीले ब्याचलरमा जस्तै यो मास्टरमा पनि यो के अरे स्टेपहरू पुरै नमिले पनि नम्बर आउँछ कि आउँदैन सर, कि पुरै एन्सरै ठ्याक्क
आउँछ आउँछ, किन आउनु, आइहाल्छ नि, आउँछ आउँछ आउँछ,
हस् सर।
स्टेप अनुसार मार्क्स आउँछ, किन नआउनु। यो मैले मेटेँ है, यो फर्मुला चाहिँ तपाईँले कन्ठ पार्नु पऱ्यो। अब स्टेप अनुसारको मार्क्स ल्याउने होइन कि तपाईँले त 4 GPA ल्याउनु पऱ्यो नि, यत्रो मजाले पढिदिएको छ अनि अब पनि स्टेप भनेर नबस्नु न, सबै ल्याउनु पऱ्यो नि होइन र? कि बुझ्नु भएको छैन पढाएको?
बुझिएको छ सर, तर कुनै कुनै होइन ब्याचलरमा त्यस्तो हुन्थ्यो, मास्टरमा चाहिँ हुन्छ कि हुँदैन भनेर क्या सर।
ए आउँछ आउँछ, मार्क्स आउँछ, किन नआउनु। ल अब तपाईँलाई मैले केही नोटहरू पठाउँछु, त्यो नोटहरू पनि तपाईँहरूले एकचोटि हेर्नु होला, पढ्नु होला होइन। अनि त्यस पछाडि अब हामीलाई चाहिँ समस्या के हुन्छ भन्दाखेरि चाहिँ मेन क्वेसन भनेको प्रश्न कसरी चिन्ने भन्ने हो नि त होइन। पोइजन डिस्ट्रिब्युसनको प्रश्न हो भनेर कसरी चिन्ने होइन त। र प्रश्न चिन्ने तरिका भनेर लेख्नुहोस् त, प्रश्न चिन्ने
सर त्यो अघि पोइजन डिस्ट्रिब्युसनको भेरिएन्स चाहिँ के भन्नुभयो अरे?
ल्याम्दा, ल्याम्दा मिन पनि ल्याम्दा, मिन पनि भेरिएन्स पनि के रहेछ अरे पोइजन डिस्ट्रिब्युसनमा ल्याम्दा है। यसमा चाहिँ मिन र भेरिएन्स सेम ल्याम्दा हुन्छ। ल प्रश्न चिन्ने तरिका है, पोइजन डिस्ट्रिब्युसनको प्रश्न हो भनेर चिन्ने तरिका है, प्रश्न चिन्ने तरिका। अब पहिलो कुरा त मैले तपाईँलाई अस्ति बाइनोमियल डिस्ट्रिब्युसन पढाउँदा पनि भनेको के भन्छ अरे क्वेसनले भन्नु त, मुखै फोरेर आफै प्रश्नले के भन्छ, यो प्रश्न पोइजन डिस्ट्रिब्युसन हो भनेर भन्छ होइन। प्रश्न आफैले पोइजन डिस्ट्रिब्युसन भन्यो भने, पोइजन डिस्ट्रिब्युसन भन्यो भने त्यो प्रश्न के हो रे? पोइजन डिस्ट्रिब्युसन भन्यो भने प्रश्न पोइजन डिस्ट्रिब्युसन, प्रश्न Poisson distribution number 1। Number 2, यदि प्रश्नमा प्रोबाबिलिटी निकाल्नु छ, प्रोबाबिलिटी निकाल्नु छ र प्रश्नमा per minute, per hour, per second होइन, पर मन्थ, पर मन्थ होइन, पर इयर जस्ता सर्टेन टाइम पिरियडको कुरा गरेको है, per minute, per hour, per second, per month, per year यस्ता, अब यस्तै अरू पनि हुन सक्यो होइन। यस्तो खालको पिरियड, टाइम पिरियड तोकेर यस्तो कुराहरू ओडहरू आएर तपाईँलाई प्रश्न आएको छ, प्रोबाबिलिटी निकाल्ने खालको प्रश्न आएको छ भने चाहिँ जस्ता ओडहरू छन् भने पनि प्रश्न के रहेछ अरे भन्नुहोस् त साथीहरू,
पोइजन डिस्ट्रिब्युसन।
पोइजन हो भनेर बुझ्ने है। अब यसरी पनि छुट्याउन सकिएन, यो कुरा पनि छैन प्रश्नमा, यो कुरा पनि प्रश्नमा छैन भने चाहिँ यदि प्रोबाबिलिटी अफ सक्सेस पी 5% भन्दा कम है, 5% भन्दा कम भनेको 4 भन्दा पनि कम हुन सक्छ जेनरली 5% भन्दा कम र एन 20 भन्दा बढी भएमा प्रश्न के हो रे साथीहरू भन्नुहोस् त? निदाउनुहुन्छ क्या तपाईँहरू?
Poisson distribution.
त्यही भएर म बोल्दै बोल्दै गफ गर्दै गर्दै हो कि पढ्ने। ल पोइजन डिस्ट्रिब्युसन हो भन्नुभयो होइन। अनलाइनमा त निन्द्रा लाग्छ नि त, किनभने मैले पढ्दाखेरि चाहिँ मलाई त निन्द्रा लाग्थ्यो क्या, त्यही भएर तपाईँलाई नलागोस् भनेर। फिजिकल क्लास जस्तो हुन्न नि त होइन। फिजिकल क्लासमा त बरु म निदाए पनि यसो मार्कल यसरी हान्यो भने निद्रा भइहाल्थ्यो होइन।
रमाइलो। ल अब यहाँ त निद्रा लाग्न सक्छ, त्यही भएर यहाँ अलिकति बोलेर अलिक एक्टिभ भएर पढ्नु पऱ्यो है।
यहाँ कफी खाएर पढिरहेको छ सर।
ल प्रश्न आएको हेर्नुहोस् त। हजुर हजुर बुझ्दैन।
निन्द्रा भवनलाई कफी खाएर पढिराख्नु पर्छ क्या।
ल ल प्रश्न चिन्ने तरिका हेर्नुहोस् है। तपाईँलाई निन्द्रा भगाउनु पर्छ, मलाई निन्द्रै लाग्दैन एक वर्षमा फेरि बानी बिग्रिँदा क्लास धेरै भएर। ल अब प्रश्न चिन्ने तरिका, प्रश्न आफैले पोइजन डिस्ट्रिब्युसन भन्यो भने प्रश्न के रहेछ? Poisson distribution. पहिलो कुरा क्वेसनमा पोइजन डिस्ट्रिब्युसन भनेर भन्यो, मुखै फोरेर प्रश्न आफैले स्वयं पोइजन डिस्ट्रिब्युसन भन्यो भनेपछि त्यो प्रश्न पोइजन डिस्ट्रिब्युसन, सजिलो। यसरी छुट्याउन सकिएन भने दोस्रो, यसरी छुट्याउन सकिएन भने दोस्रो चाहिँ के गर्ने? प्रश्न पढ्ने र प्रश्नहरूमा चाहिँ per minute, per hour, per second, per month, per year जस्ता वर्डहरू आएको छ भने चाहिँ त्यो प्रश्न के हुन सक्छ? प्रोभाबिलिटी निकाल्ने केसमा फेरि प्रोभाबिलिटी निकाल्ने प्रश्न हो, find the probability, find the probability भनेर आउँछ। प्रोभाबिलिटी निकाल्ने प्रश्न हो र त्यहाँ प्रश्नहरूमा त्यो क्वेसनमा चाहिँ हामीलाई सर्टेन टाइम पिरियड दियो, per minute, per hour, per second, per month, per year यस्ता वर्डहरू दिएर तपाईँलाई चाहिँ क्वेसनले प्रोभाबिलिटी निकाल भनेर भनिराखेको छ भने चाहिँ त्यो प्रश्न के हो त भन्दाखेरि पोइजन्स डिस्ट्रिब्युसन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र तेस्रो कुरा चाहिँ यदि प्रोभाबिलिटी अफ सक्सेस पी 5, अब यसरी पनि छुट्याउन सकिएन, यसरी पनि छुट्याउन सकिएन, यो केसबाट पनि सकिएन, यो केसबाट पनि सकिएन भने चाहिँ अब चाहिँ के गर्ने त भन्दा तेस्रो उपाय चाहिँ प्रोभाबिलिटी अफ सक्सेस पी हेर्ने कति छ होइन, प्रोभाबिलिटी अफ सक्सेस पी हेर्ने कति छ है, अनि 5% भन्दा कम छ भने र एनको भ्यालु चाहिँ के छ त 20 भन्दा बढी भएमा चाहिँ पोइजन डिस्ट्रिब्युसन हो भनेर बुझ्नु पर्यो है त। ल यहाँ
यो त लास्ट मिलो पनि चिन्ने यसरी नै हो नि त सर।
हजुर
यो लास्टको त यो
बाइनोमियलको त ठ्याक्कै उल्टो हुँदो रहेछ क्या हो सर? उसमा 5%
बाइनोमियलमा ठ्याक्कै उल्टो, बाइनोमियलमा मैले के भनेको थिएँ 5, बाइनोमियलमा ठ्याक्कै उल्टो, बाइनोमियलमा 5% भन्दा बढी भनेको थिएँ, राइट? किन हेर्नुहोस् कन्सेप्ट बुझ्नुहोस् कि मेन कन्सेप्ट किन भन्दाखेरि बाइनोमियलमा प्रोभाबिलिटी धेरै हुन्छ, एन चाहिँ के हुन्छ थोरै हुन्छ भने मैले।
अँ अँ।
पोइजन डिस्ट्रिब्युसनमा मैले के भने एन चाहिँ धेरै हुन्छ तर प्रोभाबिलिटी हुने चान्स फेरि कम हुन्छ। मैले फर इक्जाम्पल एक्सिडेन्टको कुरा गरेँ, सुसाइड केसको कुरा गरेँ, ट्विन्स बच्चा जन्मिने कुरा गरेँ, त्यहाँ के हुन्छ एन चाहिँ धेरै हुन्छ तर त्यो हुने चान्स प्रोभाबिलिटी कम हुन्छ भने नि त। त्यही कन्सेप्ट सम्झिनुहोस्। यहाँ 5% भन्दा कम हुन पर्यो प्रोभाबिलिटी चाहिँ, पी भनेको प्रोभाबिलिटी 5% भन्दा कम हुन पर्यो र एनको भ्यालु चाहिँ के हुनु पर्यो त 20 भन्दा बढी भयो भने चाहिँ पोइजन डिस्ट्रिब्युसन। यसको ठ्याक्कै अपोजिट 5% भन्दा बढी र 20 भन्दा कम भयो भने चाहिँ के हुन्छ बाइनोमियल। तर यो कन्डिसनमा, यो कन्डिसन लास्टमा हो चेक गर्ने, पहिला यो कन्डिसन चेक गर्ने, मिट गयो भने मिट, यो क्राइटेरिया मिट गर्यो भने पोइजन डिस्ट्रिब्युसन सकिहाल्यो।
Binomial.
दोस्रो यो हेर्ने, यो मिट गर्यो भने सकिहाल्यो। यी दुइटाबाट भएन भने अब कहाँ जानु पर्यो अन्तिममा एमा जानु पर्यो है। यसरी हामी गर्छौँ। अहिले क्वेसनबाट पनि तपाईँलाई म बुझाउने प्रयास गर्छु है। अब मैले तपाईँलाई एउटा नोट दिन्छु ल, नोट दिन्छु। कहिलेकाहीँ राइट the short notes भनेर भनिदिन सक्छ के नोटमा अलि धेरै कुराहरू लेखेको पनि हुनसक्छ। मैले क्लास सकिने बित्तिकै तपाईँलाई वाट्सएपमा पेड ग्रुपमा यो यसको केही नोटहरू दिन्छु। यहाँ नभनेका कुराहरू पनि केही एक्स्ट्रा कुराहरू होला, आवश्यक पढ्न मन लाग्ने साथीहरूले त्यहाँबाट यस पछि एक्स्ट्रा कुराहरू पनि पढ्नु होला। थोरै थ्योरी मात्रै त्यहाँ मैले पठाइदिन्छु, तपाईँलाई नचाहिने कुरा चाहिँ पठाउन, एक्स्ट्रा थोरै पढ्न मन लाग्यो भने है। ल अब बुझिहाल्नुभयो पोइजन डिस्ट्रिब्युसनको कन्सेप्ट क्लियर भयो, अनि क्वेसन छुट्याउने आधार पनि थाहा भयो हो, थाहा भयो दुईटा कुरा।
Yes sir.
पोइजन डिस्ट्रिब्युसन भनेको के हो डेफिनेसन पनि थाहा भयो, कस्तो कन्डिसनमा लगानी रहेछ भन्ने पनि थाहा भयो, त्यसपछि प्रश्न चिन्ने तरिका पनि थाहा भयो। यदि थाहा भयो, क्लियर हुनुहुन्छ यसमा?
Yes sir.
कोही कन्फ्युजन हुनुहुन्छ भन्नु त, बोल्नु त हुनुहुन्न होइन? अब चिन्ने हो ल, अब प्रश्न चिन्ने हो, अब प्रश्न चिन्ने हो नि होइन? पोइजन डिस्ट्रिब्युसन भनेर प्रश्न चिन्न सक्यो भनेपछि पोइजन डिस्ट्रिब्युसनमा पोइजन डिस्ट्रिब्युसन हो भनेर, म त नेपाली पनि पढाउँछु कि हो भनेर प्रश्न चिन्ने बित्तिकै चिन्ने, अब यहाँ कति 10 वर्ष हुन लाग्यो होला नेपाली लेख्न छोडेको, एसएलसी पनि छोडिदियो, 4 2 6 7 8 7 8 वर्ष त भइसकेको छ होला। प्रश्न चिन्ने तरिका, प्रश्न चिनेपछि पोइजन डिस्ट्रिब्युसन हो भनेर प्रश्न चिनेपछि ल्याम्डा खोज्नुपर्छ। के खोज्नुपर्छ अरे? ल्याम्डा खोज्नुपर्छ है। प्रश्न चिन्नुभयो पोइजन डिस्ट्रिब्युसन हो भनेर, प्रश्न चिनिसकेपछि हामी के खोज्नुपर्छ अब? ल्याम्डा खोज्नुपर्छ। प्रश्नमा ल्याम्डालाई मिन वा एभरेज एभरेज वा भेरिएन्स भनेर दिएको हुन सक्छ, दिएको हुन सक्छ। किन? पोइजन डिस्ट्रिब्युसनको मिन भनेको के हो? ल्याम्डा। मिनलाई के पनि भनिन्छ? एभरेज पनि भन्न सकिन्छ। एभरेज भन्यो भने पोइजन डिस्ट्रिब्युसनमा के रहेछ? ल्याम्डा। पोइजन डिस्ट्रिब्युसनको भेरिएन्स भनेको पनि के रहेछ? ल्याम्डा भनेर दिन सक्छ, होइन? यो यदि यसरी ल्याम्डा दिएको छैन भने ल्याम्डा बराबर एनपी गर्ने है त। के गर्ने अरे साथीहरू भन्नु त?
ल्याम्डा बराबर एनपी।
ल्याम्डा बराबर के गर्ने? एनपी गर्ने। एन र पी मलाई मल्टिप्लाई गरेपछि के आउँछ? ल्याम्डा आउँछ है। त्यो जस्तो अहिले हामीले प्रश्न चिन्ने तरिकामा लास्ट केसमा त एन र पी हुन्छ नि त, हो कि होइन? भन्नुहोस् त। हामीले अहिले पोइजन डिस्ट्रिब्युसनको प्रश्न चिन्ने तरिकाको थर्ड केस आयो भने त त्यहाँ के हुन्छ? एन र पी हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ। अनि एन र पीले त हामीले पोइजन डिस्ट्रिब्युसनमा एन र पी त चाहिँदैन, त बाइनोमियलमा हो। फेरि एन र पी देख्ने बित्तिकै पोइजन भनेर बाइनोमियल भन्न पाइएन, फेरि कन्डिसन पनि हेर्नु पर्यो होइन? र त्यस्तो कन्डिसन छ भने के गर्ने अरे? ल्याम्डा बराबर एनपी गरेर ल्याम्डा निकाल्ने, अनि ल्याम्डा आएपछि बाँकी सल्भ गर्ने है त। सक्यो, कन्सेप्ट यति हो। अब हामी कहाँ जाने? क्वेसनमा जानुहुन्छ?
सर, यो ल्याम्डाको नाम चाहिँ ल्याम्डा साइनै दिएको हुन्छ नि क्वेसनमा?
हुँदैन नि, ल्याम्डा त आफूले ल्याम्डा साइन दिँदैन। मिन भन्यो भने आफैमा के हो? ल्याम्डा क्या।
ए।
बुझ्नु, जस्तै सुन्नुहोस् न, नर्मल एकछिन ल, नर्मल डिस्ट्रिब्युसनमा मिन भन्यो भने तपाईँले के लेख्नु भएको थियो?
म्यु।
म्यु।
Mu.
हो। अनि 9 10मा क्लासमा पढ्दाखेरि मिन भनेको सामान्य के भनेर पढ्नु भएको थियो?
X Bar.
X bar.
X.
अनि के अरे बाइनोमियल डिस्ट्रिब्युसन पढ्नुभयो, बाइनोमियल डिस्ट्रिब्युसनमा मिन भनेको के भनेर पढ्नुभयो?
NP.
NP. अब पोइजन डिस्ट्रिब्युसनमा त्यही मिनलाई तपाईँले के भनेर पढ्दै हुनुहुन्छ?
Lambda.
Lambda.
Clear? ल ल, कन्सेप्ट क्लियर भयो नि। यति कन्सेप्ट बुझेपछि त अब त क्वेसन गर्न त आइहाल्छ नि। ल, त्योभन्दा अगाडि त फर्मुला जान्न पर्यो नि। के हो रे फर्मुला? एकचोटि सम्झौँ न। प्रोबाबिलिटी अफ यक्स बराबर स्मल एक्स बराबर के अरे? मैले बिर्सेँ, बिर्सिन्छु कि मैले फेरि। इको पावर माइनस
माइनस
Minus lambda
lambda,
ल्याम्डाको power
into
ल्याम्डाको power
Dot
lambda S
x by x
lambda power x by
S factorial.
Factorial. यसलाई के भन्ने अरे?
फ्याक्टोरियल।
फ्याक्टोरियल है। यसलाई के भन्ने? आश्चर्यबोधक चिन्ह भन्छ क्या नेपाली, होइन? यसलाई के भन्ने? फ्याक्टोरियल भनेर लेख्नुहोस्। फ्याक्टोरियल भन्छ यसलाई पढ्दाखेरि है, यसलाई फ्याक्टोरियल भन्छ। अब कसरी निकाल्ने फ्याक्टोरियल अहिले त्यो म क्यालकुलेटरबाट सिकाइहाल्छु, क्यालकुलेटर छ नि। ल, अब यति बुझेपछि अब 5 टाइपको क्वेसन गरिन्छ। 5 टाइपमा 4 टाइपको एउटा, एउटा टाइपको फिटिङ हो, हिजो जस्तै फिटिङ गर्ने। अनि यो च्याप्टरको सँगै भइहाल्यो होइन। ल, टाइप 1 भनेर लेख्नुहोस्, एउटा क्वेसन लेख्नुहोस्। टाइप 1 ओल्ड is गोल्डमा पहिला कन्सेप्ट बुझ्ने, डिफ्रेन्ट टाइप्स अफ क्वेसन गर्ने। ओल्ड is gold त त्यसपछि तपाईँले गरिहाल्नुहुन्छ नि। क्वेसन लेख्नुहोस् त। In a department store, the average number of customers arrival is ARRIVAL होइन? के हुन्छ? आउँछन् भन्ने कि पास्टमा लेखौँ कि?
त्यही त हुन्छ।
ल, is 3 per hour. Find the probability of number of A, no customer, B exactly two customer, exactly two customers. Binomial distribution बुझ्नु भएको छैन? अब एक्ज्याक्टली, एट मस्ट, एटलिस्टको कन्सेप्ट त्यही बाइनोमियलकै कन्सेप्ट हो है, डिफ्रेन्ट केही पनि छैन।
C, at most 2 customers. D, at most पछि अब customer between 2 and 6। ल, यो क्वेसन आयो। इमेजिन गर्नुहोस् तपाईँ इक्जाम हलमा हुनुहुन्छ, इक्जाम दिँदै हुनुहुन्छ। सपोज तपाईँको सेन्टर शङ्करदेव क्याम्पस परेको छ होइन, त्यहाँ त पर्दैन क्या एमबिएसको त होइन। क्वेसन पेपर हातमा पर्यो, क्वेसन यस्तो पढियो, ग्रुप बीको 3 को 4 को बीतिर एतिर कतै यो क्वेसन देखियो अथवा ग्रुप सीमा 5 5मा देखियो।
सर, त्यो हो सर।
अब के गर्ने? ल इमेजिन गर्नुहोस्, आयो इक्जाममा क्वेसन, कसरी गर्ने त? अब ठ्याक्कै इक्जाम सम्झिनुहोस्, इक्जाम दिँदै हुनुहुन्छ, हलमा हुनुहुन्छ, ठ्याक्कै यो क्वेसन आयो। पहिला पढ्ने, नआत्तिकन धैर्य भएर दुई तिन पटक पढ्ने, बुझेन भने in a department store the average भनेको छ। एभरेज भनेको के हो रे?
मिन।
मिन हो, नझुक्किने mean. Number of customers arrival is 3 per hours भनेर भन्नु। यहाँ के भन्यो क्वेसनले? Find the probability. Question के रहेछ अरे? प्रोभाबिलिटी निकाल्ने रहेछ।
प्रोभाबिलिटीको
हेर्नुहोस् है, क्वेसन के रहेछ? प्रोभाबिलिटी निकाल्ने क्वेसन रहेछ।
प्रोभाबिलिटी निकाल्ने।
जहाँ क्वेसनले के भन्दैछ भने त्यो डिपार्टमेन्ट स्टोरमा एक घन्टामा पर आवरमा एभरेजमा कतिजना कति कस्टमर आउँदो रहेछन्?
तिनजना।
तिनजना।
तिनजना। भनेपछि यहाँ के आयो? पर our आयो।
पर आवर आयो भनेपछि Poisson distribution हो।
पर आवर भने certain time, स्पेसिफिक टाइम पिरियडको कुरा गर्यो भनेपछि यो प्रश्न के रहेछ?
Poisson distribution.
Poisson.
Distribution.
ल हेर्नुहोस्, यहाँ कति सजिलो, चिन्न गाह्रो भयो त? अब भयो भएन, सिम्पल छ है।
भयो।
क्वेसन प्रोभाबिलिटी निकाल्ने रहेछ। जहाँ तपाईँलाई पर आवरको कुरा दिइराखेको, पर आवर भनेर एउटा आएको छ भने चाहिँ per hour, per minute, per second, per week जे पनि हुनसक्छ होइन, स्पेसिफिक टाइम पिरियड दिन सक्छ।
पर मन्थ।
दिएपछि त्यो प्रश्न के रहेछ? Poisson distribution. अनि पोइजन डिस्ट्रिब्युसन हो भन्ने पत्ता लगाइसकेपछि हामी के खोज्नुपर्छ?
ल्याम्डा।
ल्याम्डा खोज्नुपर्छ। पोइजन डिस्ट्रिब्युसन हो भन्ने तपाईँले थाहा पाउनुभयो, पर आवर भनेको छ। अब ल्याम्डा खोज्नु पर्यो। ल्याम्डा भनेको के हो रे? मिन हो अथवा एभरेज हो अथवा भेरिएन्स हो।
मिन हो। एभरेज हो, भेरिएन्स हो।
Variance.
भनेपछि in a departmental store the average number of customer arrival is 3 भनेपछि ल्याम्डा कति रहेछ?
थ्री।
3 रहेछ।
Three.
कति सजिलो। ल हेर्नुहोस्, अब सल्युसन धेरै जसो यो यस्तो क्वेसन 5 मार्क्समा आउँछ ग्रुप सीमा। सल्युसन here mean दिइरहेछ, मिन ल्याम्डा बराबर कति रहेछ अरे? 3 रहेछ, गिभन इन्फर्मेसन। अनि प्रोभाबिलिटी अफ यक्स बराबर स्मल यक्स बराबर हाम्रो फर्मुला के हो? लेख्नु सक्छ कि e to the power minus lambda, ल्याम्डाको पावरमा यक्स डिभाइडेड बाई के रहेछ अरे? यक्स फ्याक्टोरियल, जहाँ यक्स बराबर कति हो? 0 1 2 डट डट। अब क्वेसनमा जाऊँ। क्वेसन नम्बर एले के भनेको छ भन्नुहोस् त, के भनेको छ?
No customers.
No customer. No customer भनेको के हो?
X is equal to 0.
Probability of X equal.
X equal to
अब राख्नुहोस् यहाँ ई टु the power, यो यही फर्मुलामा इको ठाउँमा ई माइनस ल्याम्डा, ल्याम्डा कति रहेछ?
3 छ।
3, eco power minus 3 into अनि ल्याम्डा भनेको फेरि कति रहेछ? 3। अनि यक्स भनेको कति हो यहाँ?
3 छ।
यक्स बराबर कति छ?
0 छ।
0 डिभाइडेड बाई यक्स बराबर कति छ? 0 फ्याक्टोरियल।
0.
अब क्यालकुलेटर हेर्नु एकछिन, म अब यहाँ तपाईँलाई क्यालकुलेटर चलाउन सिकाउँछु। ल साथीहरू, यहाँ हेरौँ एकछिन। यो क्यालकुलेटरमा यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ देख्नुहुन्छ, हेर्नुभयो?
Yes sir.
यस्तरी यक्स लेखेर यस्तो छ। तपाईँहरूको पनि होला, अब अर्को अरू क्यालकुलेटर सर अन्त हुनसक्छ, खोज्नु त भेट।
हाम्रो चाहिँ लगको साइडमा छ।
ल कसैको लगको साइडमा छ अरे। ल हेर्नु, भेट्नुभयो यहाँ फ्याक्टोरियल भन्ने?
राइट साइडमा हेर्नु होला है साथीहरू, राइटको सेकेन्ड बटनमा हेर्नु होला।
सेकेन्ड लाइनवाला।
अब हेर्नुहोस्, अब मैले के गरेँ भने अब जस्तै यहाँले अब म फ्याक्टोरियल निकाल्न सिकाउँछु। जस्तो जिरो फ्याक्टोरियल छ भने पहिला जिरो हान्ने, के हान्ने अरे साथीहरू? जिरो।
Shift.
Fast त भएको छैन नि आज, म धेरै फास्ट गएँ क्या। जिरो हान्ने अनि यहाँनिर चाहिँ सिफ्ट भन्ने बटन दाब्ने र जहाँ त्यो छ त्यही दाब्यो भने यी फ्याक्टोरियल आउँछ। आयो?
Yes sir.
सँगै गर्नु, सँगै सँगै। ल भोलि पढ्छु होइन, आजै जाने, भोलि प्र्याक्टिस गर्ने।
फेरि
हजुर।
त्यो बटन फेरि देखाउनु नि एकचोटि।
यहाँ यी फ्याक्टोरियल भन्ने यस्तो छ होला, हेर्नु त, यक्स फ्याक्टोरियल भन्ने कतै त तपाईँको क्यालकुलेटरमा भेट्नुभयो पहिला यो? अब हामीले के गर्छौँ?
यो पुरानोमा त छैन रहेछ सर।
छ होला, हुनुपर्ने हो। अब त्यो साइन्टिफिकै हुनुपर्छ है क्यालकुलेटर, त्यही भएर जस्तो जुन मोडलको भयो नि साइन्टिफिक।
साइन्टिफिकै हो त्यो, एउटा छ नि कालोमा त्यो।
सेभेनमा छ यो अर्को क्यालकुलेटरको।
ल सेभेनमा छ अरे कतिमा, ल त्यहाँ हेर्नुहोस्। अब यक्स फ्याक्टोरियल अथवा फ्याक्टोरियल मात्रै पनि हुनसक्छ। एमा यक्स फ्याक्टोरियल लेखाएको छ, कतिमा या फ्याक्टोरियल मात्र लेखेको हुनसक्छ है। ल अब जिरो फ्याक्टोरियल निकाल्न सिकाउँदैछु मैले तपाईँलाई। जिरो लेखेँ पहिला, सिम्पल जिरो दाबेँ, अनि यो सिफ्ट हानेर एकचोटि सिफ्टलाई हानेर, यो सिफ्टलाई हानेर अनि त्यसपछि यो जहाँ तपाईँको यो छ त्यसैको योनिर यो हान्यो भने यी अटोमेटिक यहाँ आउँछ। यसको एन्सर 1 आयो। क्लियर?
Yes sir.
ल फाइभ फाइभलाई हान्नु, फाइभ फ्याक्टोरियल निकाल्नुहोस्। ल सबैले फाइभ फ्याक्टोरियल निकाल्नुहोस्। ल फाइभ फ्याक्टोरियल निकाल्नुहोस्।
हजुर। 120।
120.
120.
हजुर 120 आयो हो।
120।
120 निकाल्न जान्नुभयो नि होइन?
Yes sir.
अब यहाँ इको ई छ, यहाँ ई त निकाल्न, इको पावर -3 हान्न आउँछ। ई भनेर यहाँ खोज्नुहोस् यहाँ ल हेर्नुहोस् है एकछिन, यहाँ तपाईँलाई यहाँ सबै कुरा सिकाउँछु म, किनभने मेरो यो यहाँनिर ई छ, यो क्यालकुलेटरमा ई यो छ हेर्नुहोस्।
आउँछ।
अब यहाँ एउटा क्यालकुलेटर चलाउनु पनि जान्नुपर्छ। यो यतापट्टिको सानो निकाल्न पर्यो भने यो सिफ्टवाला हानेर गर्नुपर्छ। अब यहाँ ई भनेको रेडवाला छ होइन, यो यतापट्टि रेडमा छ भनेपछि यहाँ अल्फा हान्नुपर्छ, बेसिक कुरा है। अब मैले e to the power -3 हान्दै खोजिरहेको छु, त्यसैले मैले यहाँ अल्फा भन्ने बटनलाई दाबेँ। पहिला अल्फा भन्ने बटनलाई दाबेर मैले यो 10 to the power x भएको बटनलाई दाबेँ भने यहाँ ई आउँछ। ई आयो सबैको?
आयो।
साथी कोही नआएको छ भने बोल्नुहोस् है, बोल्नुपर्छ, एक्टिभ हुनु पर्यो क्लासमा। भोलि त कसैले भन्दिन्न यो कुरा, बरु आधी पढ्ने, तर जति पढाएको छ त्यो क्लियरली होस्, त्यो तनाव लिएर पढ्ने होइन, सर आओस् इक्जाममा।
सर फेरि एकचोटि भनिदिनु न।
ल हेर्नुहोस् त, यहाँनिर पहिला ई भेट्नुभयो कि भएन? मेरो क्यालकुलेटरमा यहाँ छ, अरूको अन्त अन्त पनि हुनसक्छ कि हजुर, अब अरूको अन्त पनि हुनसक्छ है।
छैन सर।
अब त्यो क्यालकुलेटर कस्तो छ भन्नेमा भर पर्छ। ल अब मैले ल हेर्नुहोस् है, यहाँ यो हाम्रो यो रातो छ नि, यहाँ रेडवाला छ नि, यहाँ एउटा रातो छ एउटा पहेँलो छ। अब पहेँलोवाला हान्नु पऱ्यो भने सिफ्ट हान्नु पऱ्यो, यहाँ सिफ्ट पहेँलो छ।
Yes sir.
यता रातोवाला हान्नु पऱ्यो भने यो हान्नु पऱ्यो। रातो भनेर रातो पनि ठ्याक्कै छैन, यो के भन्छ यसलाई, यो छोरी मान्छेलाई मनपर्ने कलर होइन, के अरे यसको नाम बिर्सेँ मैले। ल अब मैले Pink colour.
Pink, pink.
ल अब सिफ्ट, यो सिफ्ट नआएर के हान्ने अरे, अल्फा हान्ने हो, अल्फा हान्ने। त्यसपछि यो 10 to the power x हान्नु भने के आउँछ, ई आउँछ। अब इको पावरमा हान्ने, पावर भनेको यहाँ यो यक्सको पावर मेरोमा यहाँ छ, यो यस्तै पावरमा जान्छ। अब कुनै क्यालकुलेटरमा यस्तो वाला अप्सन हुन्छ, त्यो क्यालकुलेटर अनुसार पावरमा कति हान्न पर्यो, -3 हान्न पर्यो। माइनस युज गर्दा प्रायः जसो यो सानो माइनस युज गर्दा राम्रो हुन्छ। -3 हाने मैले, 0 पोइन्ट कति आयो भन्नुहोस् त यसको एन्सर?
0.04978.
0.04978।
4979।
अनि थ्रीको पावर 0 भनेको जहिले पनि कति हुन्छ, 1।
1.
जिरो फ्याक्टर भनेको पनि कति हुन्छ जहिले पनि 1।
1.
यो भनेको 0.049787 हाम्रो रिक्वायर्ड प्रोबाबिलिटी। सक्यो ए नम्बरको एन्सर। एक घन्टामा चाहिँ कुनै पनि कस्टमर नआउने प्रोबाबिलिटी कति रहेछ भन्दाखेरि यो रहेछ के। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन?
के भन्नुभयो सर, फेरि भन्नु त।
बुझ्यो।
सर, एकचोटि त्यो क्यालकुलेटर फेरि गर्न सिकाइदिनु पर्यो।
यो यसको मिनिङ छ है। हजुर।
एकचोटि गर्न सिकाइदिनु पर्यो।
के गर्नको लागि क्यालकुलेटरमा?
हजुर हजुर।
भेट्नु भएन? पहिला तपाईँले यो कस्तो क्यालकुलेटर छ, यस्तो छ कि अर्को छ भन्ने कुरा हो होइन?
सर त्यो क्यासियो जस्तो छ कि
क्यासियो नै हो हुन त यो पनि।
ब्ल्याकमा।
त्यो नै हो, तर यो अर्कै खालको रहेछ जस्तो छ, साइन्टिफिक क्यालकुलेटर भनेको छ।
ठिक छ, यसो गर्नु न, तपाईँको क्यालकुलेटरको फोटो खिचेर अहिले ग्रुपमा राख्नु। सुन्नुहोस् ल, ग्रुपमा राख्नु अनि त्यो क्यालकुलेटर अनुसार कसरी गर्ने भनेर म सिकाउँछु ल है।
सुन्नुहोस् त। हजुर। हजुरसँग सेतो क्यालकुलेटर छ होला, त्यसको लागि अल्फा हान्नु अनि तल एन्सरको यतापट्टि छ त ई को लागि। अनि त हजुर अघि सरले एक्स फ्याक्टर भनेको चाहिँ मोडको तलपट्टि छ।
ल त्यहाँ एकचोटि
सिफ्ट हानेर मोडको तलपट्टि एक्स माइनस वान लेखेको ठाउँमा हेर्नुहोस् न।
ल है, अब यहाँ मलाई ठ्याक्क थाहा हुन्न, फोटो खिचेर ग्रुपमा पठाउनु, अहिले क्लास सकेपछि त्यहाँ भनौँ न, नत्र त्यहाँ साथीहरूले पनि तपाईँलाई भनिदिइहाल्नुहुन्छ है। क्यालकुलेटर कुरा त्यहाँ हेरेर यसो गर्नुहोस् ल। यसरी गर्ने है। ए नम्बरको बुझ्नुभयो, क्लियर भयो। अब क्यालकुलेसन बाहेक क्यालकुलेसन अब प्र्याक्टिसै गर्नु पऱ्यो है, नगरेको हुँदैन। दोस्रो एक्ज्याक्टली टू भनेको छ, अब तपाईँ आफै निकाल्ने। एक्ज्याक्टली टू गर्नु पऱ्यो भने के गर्ने? यहाँ बी लेखेँ मैले, यहाँ कति राख्नु पऱ्यो? टू हो।
टू।
अनि यहाँ कति राख्नु पऱ्यो मैले जिरोको ठाउँमा? टू। यहाँ कति राख्नु पऱ्यो मैले? टू। ल क्यालकुलेटर गर्नु, क्यालकुलेटर हान्नुहोस् र एन्सर निकालेर भन्नुहोस् सबैले। नगर्नुहोस्, गर्नुहोस् गर्नुहोस्।
0.06766 आएछ।
स्टेप बाई स्टेप गर्नुहोस् ल, डाइरेक्ट नगर्नुहोस्। इको पावर -3 भनेको कति आउँछ? अनि के आउँछ? जिरो पोइन्ट कति थियो?
होइन, स्टेपै हो, 0.13533।
13533 सबै।
हजुर। ए यसमा अझ इन्टु दुई हुन्छ क्या?
यति आयो एन्सर। चेक गर्नुहोस् सबैले, चेक गर्नुहोस्, चेक गर्नुहोस् ल।
मेरो त अर्कै आयो।
त्यो थ्री कहाँ हुन्छ सर? अनि त्यो इको पावर त टू हुनुपर्ने नि।
0.2240 आउँछ नि मेरोमा त।
0.2240.
यो सबै गर्नुहोस्, यो इन्टु 9 डिभाइडेड बाई 2 आउँछ होइन?
0.2240.
यहाँ 0 पोइन्ट
2240505।
0.49787।
चाहिँ कति हो ल यो गर्नुहोस्, फाइनल एन्सर कति आउँछ?
0.2240 आउँछ।
40 ल।
मैले ल्याम्डा होइन कि त्यो एक्स नै राखेर रहेछु अनि।
यसरी गर्ने ल, नझुक्किनुहोस् है, ल्याम्डा त सबैमा एउटै हो नि। ल क्लियर छ। दोस्रो पनि भयो। तेस्रो एटमोस्ट टु कस्टमर भन्नु, एटमोस्ट भने के हो? एटमोस्ट भन्यो भने के गर्ने? अरे मैले मेटो ल, एटमोस्ट भन्यो भने के गर्ने भन्नुहोस् त?
दुईसम्म हुनु पर्यो भन्ने हो।
At most two customer,
दुईभन्दा बढी जति पनि
Less than equal to.
At most two customers, at most two customers भनेपछि बढीमा के हुनु पर्यो रे? दुईटा कस्टमर आउने प्रोभाबिलिटी। एक घन्टामा बढीमा कतिवटा आउने? दुईटा। बढीमा भनेको है, बढीमा भनेपछि probability of
at most भनेको बढीमा है।
Less than equal to.
less than or equals to 2 होइन त? बढीमा दुईवटा कस्टमर आउने प्रोभाबिलिटी निकाल भनेको। अब चुच्चा चुच्ची आएपछि के गर्ने अरे?
धर्का तान्ने।
लाइन ड्र गर्ने। कति सजिलो बाइनोमियल बुझ्नु भएको छ? स्टार्टिङ जहिले पनि कहाँबाट गर्ने? 0 1 2 कहाँसम्म जाने त? यसमा त हामीलाई थाहा छैन, यत्तिकै छोड्ने।
इन्फिनिटी।
थाहा छ? यसमा थाहा छैन, यत्तिकै छोड्ने। अब यहाँनिर 2 छ भनेपछि 2लाई के गर्न पर्यो मैले?
गोलो लाउनु।
गोलो लाउनु पर्यो। अनि यहाँ इक्वल साइन भएपछि 2लाई छोडेर जाने कि छोडेर जाने? छोएर कि छोडेर?
छोएर।
छोएर कता जाने? जता सानो छ त्यतै जाने। सानो मुख त यतापट्टि फर्क्यो, यतापट्टि जानुपर्छ। भनेपछि के के रहेछ? एउटा 0, एउटा 1, एउटा 2। भनेको प्रोभाबिलिटी अफ एक्स बराबर 0 plus probability of x बराबर 1 प्लस प्रोभाबिलिटी अफ एक्स बराबर 2 गर्न पर्यो। अब यसैमा लगेर राख्ने, ऐकोमा लगेर 0 हुँदाखेरि इको पावरमा -0।
सर यसमा चाहिँ 1 माइनस गरेर गर्न मिल्दैन हो?
एकदम क्लियर हुनुहोस् ल, सामान्य कन्सेप्ट तपाईँलाई भन्छु। पोइजन डिस्ट्रिब्युसनमा यता जिरोतिर आइरहेको छ झर्को भने चाहिँ कहिले पनि -1 गर्नु पर्दैन, बुझ्नुभयो? तपाईँलाई डाउट लाग्यो भने यदि तपाईँको यतापट्टि आएको छ, यतापट्टि इन्फिनिटीतिर गइरहेछ भने सधैँ वान माइनस गर्नुपर्छ पोइजन डिस्ट्रिब्युसनमा चाहिँ। किन भन्नुभयो भने अलरेडी हाम्रो जिरोतिर आउँदाखेरि त 0 1 2को निकाल्ने भन्ने अलरेडी स्पेसिफाइड छ, अनि वान माइनस घटाएर त हामी तिनबाट कहाँसम्म जाने भन्ने नै थाहा छैन, त पोसिबल छ?
सर, त्यो माइक अफ गर्न भन्नु न सबैको।
भन्नु त आफै। हजुर?
माइक अफ गर्न भन्नु न, अलि हल्ला।
ए, सोधेपछि अफ गरिहाल्नुहोस् ल। र सुन्नुहोस् त यहाँ एकछिन हेर्नुहोस् है, वान माइनसको कन्सेप्ट क्लियर हुनुहोस् है। यहाँ 0 1 3को त अलरेडी निकाल्न सकियो नि, तर हामीले अब यहाँ थ्रीबाट यतापट्टि गएको भए त थ्री वान माइनस गऱ्यो भने त यो बाहेकको निकाल्न पऱ्यो, यो बाहेकको निकाल्न पऱ्यो, 3 4 5 हुँदै कहाँसम्म जाने थाहा छैन। यसर्थ पोइजन डिस्ट्रिब्युसनमा जहिले पनि के हुन्छ भन्दा जिरोतिर गइरहेको छ चुच्चो भने पनि वान माइनस गर्नु पर्दैन, क्लियर हुनुहोस्। र यदि इन्फिनिटीतिर गइरहेछ भने सधैँ वान माइनस गर्नुपर्छ पोइजन डिस्ट्रिब्युसनमा चाहिँ। किन भन्दाखेरि एन स्पेसिफाइड छैन, यहाँ हुँदैन, त्यति हो भन्ने हुँदैन हामीलाई।
हेलो पुष्प साथी, हजुरको माइक अफ गर्नुहोस् त।
त्यही भएर के गर्नु पर्यो, हामीले वान माइनस एमा गर्नु परेन है। ल, प्र्याक्टिस गर्दै गएपछि सबै कुरा आउँछ, प्र्याक्टिस नगरिकन हुँदैन। कन्सेप्ट बुझ्ने, प्र्याक्टिस चाहिँ गर्नु पर्यो। कन्सेप्ट एकदम सरल तरिकाले, तपाईँलाई मैले यति सरल तरिकाबाट मैले यो च्याप्टर पढाइराखेको छु कि अब लगभग सकिँदैछ, 20 मार्क्सको तपाईँहरूले भ्याउनुहुन्छ लगभग लगभग। एकदम सजिलो वेबाट तपाईँलाई मैले यो पढाइराखेको छु, एकदम सिम्पल तरिकाबाट। यति गर्दाखेरि पनि बुझेन भने अब तपाईँले प्र्याक्टिस चाहिँ अलिकति पुगेन भन्ने कुरा बुझ्नुहोस्। र 0 1 2 चाहिँ तपाईँले यसरी निकाल्नु पर्यो। र अब ल यहीँ राख्ने त हो होइन र? E to the power minus lambda, lambda भनेको त 3, e to the power minus 3 into lambda भनेको थ्रीको power 0 divided by 0 factorial plus फेरि वानको लागि eco power minus 3 into थ्रीको power 1 divided by कति 1 factorial plus e to the power माइनसको 3 अनि थ्रीको पावरमा 2 डिभाइडेड बाई कति त 2 फ्याक्टोरियल। अब यो क्यालकुलेट गर्न आउँछ? आउँछ कि आउँदैन?
आउँछ।
सर, यो हामीले यो जिरोको भ्यालु त अगाडि नै निकालेको छौँ नि त, त्यो जिरोको भ्यालु डाइरेक्ट राख्दा मिल्दैन?
हुन्छ, तर अहिले त मैले तपाईँलाई एबिसिडी भनेर क्वेसन दिएको छु, हुन्छ। इक्जाममा यदि सबै क्वेसन तपाईँलाई दिँदैन, त्यतिखेर के गर्नु पर्यो? निकाल्नु पर्यो। यसर्थ अहिले पनि निकाल्नुहोस्। अहिले पो मैले एबिसिडी भनेर तपाईँलाई एउटै क्वेसनबाट धेरै कुरा बुझाउन खोजेको भएर लिएँ र तपाईँलाई थाहा भयो एमा निकालेको छ, बीमा निकालेको छ, तर इक्जाममा त्यसरी सबै नदिन सक्छ। त्यस्तो बेला के गर्नु पर्यो? निकाल्नु पर्यो। त्यही भएर बानी लाउनुहोस्, अल्छी नगर्नुहोस्, फेरि गर्नुहोस्, प्र्याक्टिस हुन्छ। ल, एन्सर आयो? आयो कि आएन? ल गर्नुहोस्, गर्नुहोस्, अहिले भर्खरै गर्नुहोस्, कम्प्लिट गर्नुहोस्।
सर, यसमा आएको जति सबै डिजिट लिने कि दुई डिजिट मात्रै लिएर गर्ने हो?
तिनवटा जति दिँदा हुन्छ। ल है, गर्नुभयो, सक्नुहोस् है। अल्छी त लागेको छैन नि, पढ्न रमाइलो लाग्नु पर्यो। रमाइलो लाग्यो भने तपाईँले बुझेको हो, हो के हो के हो झ्याउ लाग्दो भयो भने तपाईँले नबुझेको हुन्छ, बुझ्यो भने त रमाइलो लाग्छ। गर्नुभयो, कति आयो एन्सर?
यसमा त 0.4231 आयो त सर मेरो त।
ल साथीले कति निकाल्नु पर्यो? 0.
मेरो पनि त्यति नै आयो।
त्यति नै हो सर।
425।
4232 गर्दा नै हुन्छ होला।
42 31।
4235।
4232।
3132। ल यस्तै कति हो, ल निकाल्नुहोस् ल। सक्यो, बुझिन्छ मेटो। ल डीमा जाऊँ, डीमा ल डीले के भन्छ ल साथीहरू, डीले के भन्छ भन्नुहोस्।
Customer between 2 and 6.
कहाँ तपाईँ एक स्टेप जम्प हान्नुभएको? ए सीको छुट्टिएछ नि त एउटा, साँच्चै कुन चाहिँ छुट्टिएछ? एटलिस्ट भन्ने लेखाएको थिइनँ मैले।
At most two customer.
At मस्टको गरेँ है, भर्खर एट मस्टको गरेको है, एटलिस्टको चाहिँ छुटेछ सीको चाहिँ।
एटलिस्ट छुटेछ ल, एटलिस्ट कति हो? 2 कस्टमर छुटेछ। यो पहिला यो गर्नुपर्ने थियो ल। अब एटलिस्ट भनेको के हो? कम्तीमा 2 हुनै पर्यो, त्योभन्दा बढी
हुन पनि मिल्छ।
जति भए पनि भन। भनेपछि के गर्नु पर्यो? Greater than or equals to 2 निकाल्नु भनेको हो, राइट हो कि होइन?
हो।
ल घरको तान्नु पर्यो। स्टार्टिङ 0 1 2 3 4 डट डट थाहा छैन। यहाँ 2 छ भनेपछि 2लाई के गर्ने? छोपिदिने। 2लाई छोएर जाने कि छोडेर जाने?
छोएर।
छोएर जाने।
छोएर जान पर्यो नि, छोएर होइन, छोएर जान पर्यो। छोएर कता जाने? जता सानो मुख छ त्यतै जाने।
इन्फिनिटी साइडमा।
अब हामीले के प्रोबाबिलिटी x बराबर 2 प्लस प्रोबाबिलिटी x बराबर 3 हुँदै गरेर पोसिबल छ?
छैन।
छैन, किनभने कहाँसम्म जाने भन्ने कुरा हाम्रो ठेगान छैन, हैन? हो, यस्तो कन्डिसन आएपछि चाहिँ बल्ल के गर्ने त?
1 माइनस।
1 माइनस गर्ने। 1 माइनस के गर्नु पर्यो? प्रोबाबिलिटी अफ x बराबर 0 प्लस प्रोबाबिलिटी अफ x बराबर कति? 1 प्लस प्रोबाबिलिटी अफ x बराबर कति? 2 गर्ने हो कि होइन? 2 गर्ने हो?
त होइन।
फेरि हो।
गर्ने हो।
हो, गर्ने हो।
किन गर्ने हो? यही यसलाई छोएर यतापट्टि गएपछि यसलाई त छोड्ने हो नि। यो पुरै कति हो? 1। बाँकी मात्र गर्ने होइन? र बिर्सेको के गर्ने? अनि बाँकी गर्ने हो नि त। यदि दुईलाई छोडेर गएको भए पो दुई लिने, दुईलाई त छोएर यता गएको नि, दुईलाई लिन पाइयो? पाइएन। 0 र 1 मात्र हुने भयो। यसरी गर्ने 1 minus e to the power minus 3, 3को power 0 divided by 0 factorial plus e to the power minus 3, 3को power 1 divided by 1 factorial। ल क्यालकुलेट गर्नुहोस्, यहाँ जति आउँछ एन्सर लेख्न सक्नुहुन्छ।
सर यो बायोनोमियलमा पनि यो 1 माइनस गर्नु परेको भए त यसमा 0 र 1 त हुन्थेन नि सर?
बाइनोमियलमा पनि त्यही हुन्थ्यो, 0 र 1 हुन्थ्यो, किन नहुनु? यदि हेर्नुहोस् है, यदि probability of x is greater than 2 मात्रै भइदिएको भए, यो कन्डिसन भएको भए पो बल्ल 0 1 2 3 हुँदाखेरि दुईलाई के गरिन्थ्यो हामीले? छोडेर गइन्थ्यो। छोडेर गएपछि बल्ल के हुन्थ्यो? 0 1 2 हुन्थ्यो। तर यहाँ अहिले के छ? कोइल चिन्ह छ, त्यही भएर दुईलाई लिन पाइएन भन्ने कुरा बुझ्नु। क्लियर? चाहिँ बाइनोमियल बुझ्नु भएन क्या हो? बाइनोमियल नबुझेको भएर यस्तो समस्या भएको यहाँ। बुझ्नु पर्यो। त्यत्रो 10 दिन लागेको छ, 11 दिन लागेको छ, एउटा च्याप्टरलाई लगभग 15 दिन लिँदैछु भनेको त त्यो त होइन रेलिका हो नि त। ल अब जानुस् त लास्टमा के भनेको छ? बिट्विनको तपाईँ आफै निकाल्न सक्नुहुन्छ होला। बिट्विन भनौँ भने के गर्ने? कम्प्लिट गर्नुहोस् ल। बिट्विन कति हो? 2 and
2 र 6।
6।
को प्रोभाइड निकाल भनेको होइन त यसले। बिट्विन भनेपछि लाइन ड्र गरौँ। 0 1 2 3 4 5 6। 2 र 2 र 4 6 को 2 र 6 को बिचमा, 2 र 6 को बिचमा के के छ हेर्नु त, के के छ?
3 4 5।
3 4 5 भनेको प्रोबाबिलिटी अफ x बराबर 3 प्लस प्रोबाबिलिटी अफ x बराबर कति? 4 प्लस प्रोबाबिलिटी अफ x बराबर कति? 5 हो।
5।
सक्नुहुन्छ। E to the power minus lambda भनेको 3, 3 को पावरमा कति? 3 divided by 3 factorial plus e to the power minus 3, 3 को power 4 divided by 4 factorial plus e to the power minus 3, 3 को पावर कति? 5 divided by 5 factorial। Calculator हान्ने, एन्सर निकाल्ने। यसरी हाम्रो यो टाइप 1 भनौँ न पनि सक्यो। अब टाइप 1 सकिएपछि त अरू त तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। यहाँ मसँग अरू क्वेसनहरू पनि छन् है, केही नोटहरू पनि छन् मसँग।
यो चाहिँ खास नोटहरू खासै मैले दिँदिनँ खासमा, यो चाहिँ तपाईँलाई पढाउनका लागि बनाएको नोट हो होइन। यो अब 5 वर्ष अगाडि बनाएको, यसलाई रिभाइज गर्ने बेला भएको छ। अनि यो नोटहरू दियो भने विद्यार्थी अल्छी हुन्छन्, पढ्दैनन्, लेख्दैनन्, नोट बनाउनन्, त्यही भएर मैले दिन्न, पहिला पहिला दिन्थेँ। केही क्वेसनहरू तपाईँलाई केही नोटहरू मैले त्यहाँ ग्रुपमा पठाइदिन्छु यसो पढ्नको लागि। अब यहाँ चाहिँ तपाईँको एमपिए, बिबिएस, के अरे एमपिए, एमबिए, बिएससी सबैलाई समेटेर बनाएको भएर यो चाहिँ दिन्न, तपाईँलाई चाहिने चाहिँ केही पठाइदिन्छु, त्यहाँबाट पढ्नु।
सर, चारवटा भन्यो नि त।
हजुर,
यो पोइन्ट पछिको आउँछ नि यो एन्सर चारवटा नम्बर।
पोइन्ट भनेको 3टा डिजिट 4वटा डिजिटसम्म लिनुहोस् न है। अनि 10 टु the पावरमा आयो भने कसरी गर्ने मैले हिजो सिकाएको छु। +1 गरेपछि अनि 1लाई हटाएर 0.00 लेख्ने होइन, सम्झिनु भएको छ नि? त्यस्तो केस पनि आउँछ यहाँ पनि है।
0.4291।
त्यो त भर्खर बताउनु भएको थियो।
त्यस्तो आउँछ है, त्यस्तो आउन सक्छ, तपाईँले त्यो गर्नुहोला। Telephone receive every the phone call in every 5 minutes होइन, find by following the distribution भनेर भने के छ? अझ एउटा क्वेसन गर्न सकिन्छ त?
गरौँ सर, गरौँ।
गरौँ है। ल टाइप 2 भनेर लेख्नुहोस्, ल टाइप 2 भनेर लेख्नुहोस् साथीहरू। ल अझ एउटा गरौँ, त्यसपछि भोलि अनि पर्सि त भेट्छ, भोलि र पर्सि 2 दिन पढेपछि यो पनि सकिन्छ। माइक अफ गरिदिनुहोस् प्लिज। यो 17 क्लास पढ्ने साथीहरूलाई मैले युकेजी एलकेजीको बच्चालाई जस्तो गाली गर्न नपरोस्। If question लेख्नुहोस्, 3% of an item produce. सुन्नुहोस् ल, त्यो रेकर्ड क्लास चाहिँ तपाईँको त्यो टेलिग्राममा सबैतिर, कहिले टेलिग्राममा हाल्ने कहिले युट्युबमा हाल्ने, अहिले टाइम पनि कन्ज्युम हुँदो रहेछ मेरो। अब सबैलाई सजिलोको लागि चाहिँ युट्युबमै सजिलो हुने भनेर मैले त्यहाँ युट्युबको व्यवस्थापन गराएको छ। हाम्रो वाट्सएप ग्रुपको माथिपट्टि लिङ्कमा हाम्रो ग्रुप छ, पिन गरेको ग्रुप छ, त्योमा क्लिक गरेर त्यो रेकर्ड क्लासमा जाने। र सबैले कम्तीमा पनि मेरो रिक्वेस्ट बिन्ती हात जोडेर बिन्ती गर्छु कि यहाँ बुझे पनि एकपटक फेरि हेरिदिनुहोस् रेकर्ड क्लास है। अनि हेरिसकेपछि एउटा लाइक एउटा मिठो कमेन्ट पनि हरेक भिडियोमा गरिदिनुहोस् होइन, ताकि मलाई मोटिभेट पनि आओस्। अनि त्यो रेकर्ड चाहिँ हेर्नुहोस् ल, हेरेर अनि क्लियर हुन्छ कि एकपटक हामीले यहाँ पढ्छौँ, फेरि एकचोटि हेर्नुहोस् कि पढे पनि रि हेर्नुहोस् समय मिलेसम्म, अनि क्लियर कन्सेप्ट हुन्छ। त्यसपछि ओल्ड is gold पनि गर्नुहोस्। त्यति भएपछि इक्जामको बेला ला भोलि इक्जाम भनेर रातभरि नसुती नसुती पढ्नु पर्दैन, आनन्दले भोलि इक्जाम हो भने आज सुतेर गए पनि तपाईँ पास गर्न सक्नुहुन्छ, त्यो हिसाबले पढ्नु पर्यो।
प्राइभेट भिडियो हो कि पब्लिक भिडियो हो सर त्यो?
त्यस कारणले अहिलेबाटै पढ्नु। हजुर,
प्राइभेट गरेर राख्नु भएको कि पब्लिक गरेर राख्नु भएको छ?
पब्लिक हुँदैन, पब्लिक हुँदैन, तपाईँलाई मात्र हेर्न मिल्छ।
ए सर।
त्यो उ गरेर त्यसमा गएर तपाईँलाई क्लिक गरेपछि त्यो लिङ्कमा अटोमेटिक जानुहुन्छ त्यहाँबाट। ल ल, if 3% of an item, if 3% of an item produce, अरू साथीहरूलाई पनि जोइन गराउनु पर्यो क्लासतिर, यसो कसले जाँदाखेरि दुईजना साथीहरू लिएर आउनुहोस्। ल, by a factory is defective, find the probability of exact three defective in a sample of 50 items, 50 items. ल यो क्वेसन छ टाइप 2, 5 मार्क्समा आउने हो है। पोइजन डिस्ट्रिब्युसनबाट फिटिङ आयो भने मात्रै 7.5 मा आउँछ, नत्र भने धेरै जसो क्वेसन चाहिँ ग्रुप सीको 5.5 मार्क्समा, सरी 5 मार्क्समा आउँछ। ल सजिलो पनि छ नि त, त्यही भएर। ल if 3% of an item produced by a factory is defective, find the probability of exact 3 defective in a sample of 50 items. सुन्नुहोस्, ध्यान दिनुहोस्, अहिले पो तपाईँले के पढिराख्नु भएको छ? पोइजन डिस्ट्रिब्युसन पढिराख्नु भएको छ, क्वेसन पोइजन डिस्ट्रिब्युसन थाहा छ। सपोज यही क्वेसन इक्जाममा आयो भने तपाईँहरूले के गर्नुहुन्छ थाहा छ? धेरैले त यो क्वेसनमा बाइनोमियल हानेर आउनुहुन्छ।
पढाएँ नि त, एन दिएको रहेछ, स्याम्पल भनेको छ यहाँ, यी स्याम्पल अफ 50 आइटम भनेको छ, एन रहेछ, पी रहेछ, यो त NCX P to the power x Q to the power n minus x भनेर आउनुहुन्छ। त्यही भएर क्लियर हुन पर्यो। त्यो कसरी हुन्छ भन्दाखेरि अन्धाधुन्द अलिअलि नबुझे बुझे जस्तो पढेर त्यस्तो हुन्छ, क्लियरली बुझेपछि कन्फ्युज हुँदै हुँदैन। यो क्वेसन पोइजन डिस्ट्रिब्युसन हो। किन हो? यहाँ बाइनोमियल नि भनेको छैन, पोइजन नि भनेको छैन। अब चिन्नु पर्यो आफूले। अनि पी अनि 3 पर्सेन्टेज सुन्नुहोस् है, 3 पर्सेन्टेज, पर्सेन्टेज भनेको आफैमा के हो?
5% भन्दा कम छ। अनि त्यो
प्रोभाबिलिटी।
प्रोबेबिलिटी।
पीको भ्यालु कति दिइरहेको रहेछ? 3 पर्सेन्टेज दिएको छ। त्यो भनेको 3 अपन कति गर्नु पर्यो? 100। त्यो भनेको 0.03 भयो। अनि find the probability of exact defective भनेको छ। प्रोभाबिलिटी अफ यक्स बराबर 3 हामीलाई सोधेको हो। अनि defective in the sample of 50 item भनेपछि स्याम्पल एन बराबर कति रहेछ? 50। अनि तपाईँले यहाँ एन र पी देखेर अब यो बाइनोमियल भन्न पाइयो?
पाइएन सर।
पाइएन हो, पाइएन। किन पाइएन हेर्नुहोस् है, किन पाइएन भन्दाखेरि चाहिँ एनको भ्यालु 20 भन्दा के छ?
बढी छ।
बढी छ।
बढी छ। पीको भ्यालु के छ? 5% भन्दा अथवा 5% भन्दा कति के छ?
5% भन्दा कम छ।
कम छ। क्वेसन के रहेछ?
कम छ।
क्वेसन के रहेछ?
पोइजन।
पोइजन डिस्ट्रिब्युसन रहेछ। अनि पोइजन डिस्ट्रिब्युसन हो भनेर थाहा भइसकेपछि हामी के खोज्नुपर्छ अरे साथीहरू?
Lambda.
Lambda खोज्नुपर्छ। अनि ल्याम्डा बराबर अब हामीलाई यहाँ दिएको छैन भने अब हामी के गर्नुपर्छ?
N into P.
यस्तो केसमा NP गर्नुपर्छ भनेर अहिले लेखाएको छु।
सर, फाइभ भन्दा कम अनि एक्ज्याक्ट 20 दियो भने त्यो नम्बर चाहिँ।
त्यस्तो क्वेसन आएछ भने हेरौँला, त्यस्तो आयो भने जुन गरे पनि होला होइन, त्यस्तो क्वेसन नआउला पनि जहाँसम्म है। ओल्ड is gold हेरौँला,
आइदियो भने के गर्ने सर? कुनवाला गर्ने?
गरे पनि मिल्छ, जुन हेर्ने एउटा गरिदिएर आउनु है। ल, एन भनेको कति? 50। अनि पी भनेको कति रहेछ अरे? 0.03। कति हुन्छ गर्नु त?
1.5।
50, 5 दुना 10, कति? 1.5 हुन्छ होइन त? हो कि होइन भन्नु न?
हो सर, हो।
हो सर, हो।
प्रोभाबिलिटी अफ यक्स बराबर 3 बराबर के हुने भयो? E to the power minus lambda. Lambda कति रहेछ? 1.5। ल्याम्डा कति रहेछ? 1.5को power 3 divided by 3 factorial. Answer आएन। अब गाह्रो रहेछ, रहेछ कि रहेछ? मैले यहाँ के बुझाउन खोजेको रहेछु र आफू तपाईँहरूले भन्नुहोस् त। मैले यो क्वेसन भएर तपाईँलाई बुझाउन खोजेको के रहेछ? मैले तपाईँले भन्नु पर्यो मलाई अब।
त्यो ल्याम्डा निकाल्ने एन
हो, एन र पी चाहिँ यसरी तपाईँलाई यो क्राइटेरिया त्योभन्दा ऊ आयो भने चाहिँ क्वेसन चाहिँ पोइजन हुन्छ र त्यस्तो बेलामा ल्याम्डा चाहिँ कसरी गर्नु पर्यो?
क्वेसन चाहिँ
एनपी गरेर ल्याम्डा निकाल्ने पहिला, अनि यसरी ल्याम्डा निकालेपछि बल्ल के गर्ने त? प्रोभाबिलिटी निकाल्ने हो भन्ने कन्सेप्ट बुझाउनु खोजेको। ल, अब योभन्दा पनि बढी पढा
एक्स इक्वल टु 3 भनेको कसरी चिन्ने सर?
ए यी के यहाँ पढ्नुहोस् त, हेर्नुहोस् त, फाइन्ड the probability of के भनेछ? एक्ज्याक्ट 3 भनेको छैन?
एक्ज्याक्ट।
अनि अघि बी नम्बरमा एक्ज्याक्ट 2 निकाले जस्तो अहिले के निकालेको हामीले? एक्ज्याक्ट 3 निकालेको, 4 निकालेको हो।
थ्री।
त्यो भएर क्वेसन चाहिँ हेर्नुहोस् है, एकदम इक्जाममा चाहिँ हतार हुन्छ। तपाईँलाई त 4 घन्टा टाइम होइन र? 4 घन्टा है, तपाईँहरूको त 4 घन्टा हुन्छ होइन?
हजुर सर।
4 घन्टा हुन्छ। 4 घन्टा भनेको त कति टाइमको टाइम हो। त्यही भएर नआत्तिकन धैर्य भएर मजाले गर्ने। फेरि जानियो सबै सरले पढाएको आएर रहेछ, जम्मै उस्तै रहेछ भनेर फेरि हतार गर्दा बिग्रेला, फेरि त्यति हतार पनि नहुने, आनन्दले मजाले गर्न सकिन्छ। अब तपाईँको इक्जाम पनि म लिइहाल्छु है, 50 मार्क्स जतिको पढाएपछि तपाईँको इक्जाम हुन्छ, मिड टर्म इक्जाम, त्यसो थाहा भइहाल्छ नि कति बुझ्नु भएको। ल, आज यति गरौँ, यहाँभन्दा बढी नपढौँ। यसको बाँकी दुईवटा टाइप छन्, दुई तिनवटा टाइप छन्, त्यो भोलि गराउँछु र ओल्ड is गोल्डको पनि भोलि गराउँछु। त्यस पछाडि फिटिङ भन्ने रहन्छ होला, भोलि भइयो भने भ्याइयो के अरे, भ्याइएन भने पर्सिको क्लासमा फिटिङ पढेर यो च्याप्टरको ओभरअल सकिन्छ। तपाईँले पनि सक्नु पऱ्यो सँगसँगै, बिचमा सकिन्छ। त्यसपछि हामी नयाँ च्याप्टरमा सुरु गर्छौँ। जहाँसम्म च्याप्टर 3 छिटो भ्याइएला च्याप्टर 3 सकौँला, अनि त्यसपछि लास्ट च्याप्टर पढौँला, त्यसपछि हाइपोथेसिस या सुरु गरौँला, के हुन्छ त्यसपछि है।
च्याप्टर 1 कहिले सर?
च्याप्टर 1 पनि पढाउँला। त्यही त पहिला अब 3 छिटो भइएला, सजिलो पनि छ 3 PM। यसपछि मैले 2 होइन, यो 2 होइन,
3 भ्याएर 1 भ्याएर लास्ट टाइम 4 पढौँ भनेर।
यो च्याप्टर 2 सकिहाल्यो, भोलि र पर्सिमा सकिहाल्छ। त्यसपछि च्याप्टर 3 सुरु गर्छु, सजिलो पनि छ। अनि च्याप्टर 3 सुरु गर्छु। च्याप्टर 3 सुरु गरिसकेपछि Chapter number 6 पहिला पढाउँछु, किनभने त्यहाँ ग्रुप ए को एउटा 15 मार्क्स फिक्स क्वेसन हो, त्यहाँबाट च्याप्टर लास्ट च्याप्टर पढ्छौँ।
One. Chapter 6.
6 हो कि 5 को त्यो लास्ट च्याप्टर छ त्यहाँ एउटा, त्यो हामी पढ्छौँ।
5 sir.
अनि लास्ट च्याप्टर पढिसकेपछि च्याप्टर 1 पढेर बाँकी 1 पढेर हाइपोथेसिसमा गए पनि भयो अथवा लास्टमा 1 पढे पनि भयो, त्यो हामी डिस्कस गरौँला। जस पहिला यो अहिले पढिराखेको चाहिँ ओल्ड is gold पानी पार्नुहोस् है, ओल्ड is gold फेरि पल्टन नपरोस् तपाईँहरूले, बुझ्नु भएको नि? ओल्ड is गोल्डको फेरि पल्टन नपरोस्, ओल्ड is gold इक्जाममा ओल्ड is gold पल्टाउनै नपरोस्।
sir, हामीले इक्जामको लागि ओल्ड is gold मात्रै हेर्दा हुन्छ?
इक्जामको लागि ओल्ड is gold मात्र होइन, मैले पढाएको पहिला कन्सेप्ट बुझ्नु पर्यो। कन्सेप्ट बुझेपछि मैले डिफ्रेन्ट टाइप्स अफ क्वेसन गराएको हुन्छु, त्यो पनि बुझ्नु गर्नुहोस्। त्यति गरेपछि ओल्ड is gold गर्नुहोस्, इनफ हुन्छ। एक्स्ट्रा पढ्न मन लाग्यो भने अब त्यो तपाईँहरूको कुरा है। खालि ओल्ड is gold मात्र गरेर हुँदैन, बुझ्नु पऱ्यो नि पहिला त। त्यही भएर कन्सेप्ट बुझ्ने क्या पहिला। जस्तै नर्मल डिस्ट्रिब्युसनको तपाईँलाई सिधै मैले कर्भ बनाएर सल्युसन गराएको भए बुझ्नुहुन्थ्यो र? बुझ्नुहुन्थ्यो भन्नु त आफै बुझिन्थेन नि त, के हो के हो कहिले बुझिन्न थियो।
बुझिन्।
त्यसले गर्दाखेरि यो च्याप्टरै बुझिन्न थियो। तर त्यही नर्मल डिस्ट्रिब्युसनको कर्भ एक दिन कर्भ पढाएको छु, त्योभन्दा अगाडि कन्सेप्ट पढाएको छु, अनि त्यसभन्दा पछाडि एउटा टाइप 1 पढाएको छु, टाइप 2 पढाएको छु, टाइप 3 पढाएको छु, 5 दिन लगाएको छु। त्यो 5 दिनले गर्दाखेरि तपाईँले एकैचोटिमा तपाईँले ओल्ड is gold भ्याउनुभयो। तर त्यही ओल्ड is गोल्डको मात्र क्वेसन गऱ्यो भने त, कन्सेप्ट नगरिकन नबुझिकन गऱ्यो भने त अन्धधुन्द हुन्छ, केही पनि बुझिन्न। त्यही भएर त्यो ओल्ड is gold मात्र पढेर जान्ने हुने भन्ने होइन कि इक्जाममा गर्न सकिन्छ भन्ने म ग्यारेन्टी चाहिँ म लिन्न। त्यही भएर कन्सेप्ट बुझ्ने, पहिला कन्सेप्ट बुझ्ने। त्यो भनेको तपाईँको लागि बेस्ट भनेको चाहिँ मैले पहिला कन्सेप्ट पढाएको हुन्छु, त्यो पनि नोटमा हुनु पऱ्यो, नत्र रेकर्ड हेरेर छुटेको छ रेकर्ड हेरेर नोट पनि बनाउने। कन्सेप्ट बढाइसकेपछि मैले यो आज कन्सेप्ट अहिले चाहिने कुराहरू पढाएँ, त्यसपछि टाइप 1 टाइप 2 पढाएँ, यसरी डिफ्रेन्ट टाइप्स अफ क्वेसन गराउँछु, त्यसरी नै गर्ने, यिनी पनि गर्ने। त्यसपछि बल्ल ओल्ड is गोल्डमा जाने। ओल्ड is गोल्डमा गएपछि त सबै उस्तै लाग्छ, अनि सबै हेर्दै ए यो त यसरी, यो त यसरी भन्ने हुन्छ। यसरी नै पढ्ने हो। अब तपाईँलाई यसरी पढाएको छु। अब यही कुरा मैले पोइजन डिस्ट्रिब्युसन बिएससी फर्स्ट इयरको फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स पढ्नेलाई पढाएँ भने यही पोइजन डिस्ट्रिब्युसन पढाउन मलाई 10 दिन लाग्छ, किनभने त्यहाँ डेरिभेसनहरू सबै गराउनु पर्ने हुन्छ। त्यही भएर तपाईँलाई जति चाहिने हो त्यो मैले छोड्दिनँ होइन, जति इक्जामलाई चाहिन्छ है त्यो छोड्दिनँ। त्यस कारणले मैले जसरी मैले अहिले पढाएको छु त्यस्तै वेमा प्रिपेयर गर्ने। मैले पढाइसकेपछि ओल्ड is gold पनि सँगै गर्ने, त्यो गरिसकेपछि मार्क्स पनि राम्रो आउँछ, अनि यो दिमागलाई बोझ पनि पर्दैन, अनि इक्जाम आएको बेलामा भोलि इक्जाम भनेर डर लाग्ने हुन्छ नि, त्यो डर पनि लाग्दैन, फेल हुन्छु कि भन्ने त्यो पनि हुँदैन। अहिलेबाट पढ्नुहोस्। त्यही भएर रुटिन कहिले आउला, सरले कहिले कोर्स भ्याउला, हाम्रो हाइपोथेसिस कहिले, त्यो टेन्सन नगर्नु, म पढाउँछु होइन। यी सकिसक्यो, यी अब सकिहाल्छ नि, बिस्तारै गएपछि सकिन्छ। कहिले कुन कसरी कसरी पढाउने भन्ने कुरा त म पढाउँछु, तपाईँहरू आउनुहोस् पढ्नुहोस्। बाँकी त्यति हो, मैले पढाएको प्लस ओल्ड is gold चाहिँ सँगै गर्दै जानुहोस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। ल आज यति गरौँ, बढी गफै भयो। अनि युट्युबमा त्यहाँ रेकर्ड क्लास पनि हेर्ने, सब्सक्राइब नगरे साथीले सब्सक्राइब पनि गर्ने, कमेन्ट पनि गर्ने भिडियो हेरिसकेपछि प्रत्येक भिडियोमा। ल आज यति गरौँ ल, धेरै गफ भयो।
Sir, good night.
धेरै धेरै धन्यवाद, आइदिनु भयो, पढिदिनु भयो, पढाउन पाइयो तपाईँहरूलाई, गफ गर्न पाइयो। ल धेरै धेरै धन्यवाद। ल मैले इन्ड गरेँ है।